नमस्ते सबैजनालाई, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट कोर्समा। यो प्लेलिस्टमा चाहिँ हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई सिकिरहेको थियौँ र यदि तपाईँले हाम्रो च्यानलमा पहिलोपटक यस्तो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो भिडियोभन्दा अगाडि पनि केही इम्पोर्टेन्ट भिडियोहरू छन् होला, जसलाई हेरेर अनि यो भिडियो हेर्दाखेरि चाहिँ एकदमै लाभदायक हुनेछ। र त्यो भिडियोलाई हेर्ने तरिका चाहिँ माथि आई बटनमा लिङ्क छ होला, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ या डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क भेटिनेछ, जहाँबाट त्यो पुरानो भिडियोलाई हेर्न सक्नुहुनेछ। र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले प्रोग्रामिङ र प्रोग्रामसँग रिलेटेड विभिन्न टर्म्स र कन्सेप्टहरूको बारेमा सिकेका थियौँ र हाम्रो पछिल्लो रिसेन्ट भिडियोमा चाहिँ हामीले एउटा सी प्रोग्रामलाई लेखेर त्यसमा हुने डिफ्रेन्ट सेक्सनहरूलाई डिटेलमा डिफाइन गरेर त्यसको स्ट्रक्चरबारे बुझेका थियौँ। र यदि तपाईँले हाम्रो सी प्रोग्रामिङको प्लेलिस्टलाई सुरुबाट फलो गर्दै हुनुहुन्छ भने यो चाहिँ अब बेस्ट टाइम हो कि हामी आफ्नो एउटा सी प्रोग्राम आफै लेखौँ, आफ्नै कम्प्युटरमा त्यसलाई एक्जिक्युट गरौँ या भन्ने रन गरौँ र रिजल्ट कस्तो आउने रहेछ भनेर हेरौँ। एक्साइटेड फिलिङ गर्नुभयो, राइट? त एक्साइटेड हुनुभयो भने अब आफ्नो जिन्दगीको पहिलो सी प्रोग्राम लेख्नलाई चाहिँ रेडी हुनुहोस्, या कसैले पहिला सी प्रोग्रामिङ सिकिसक्नु भएको थियो भने एकचोटि फेरि रेडी हुनुहोस्। आज चाहिँ हामी सबैभन्दा पहिला हाम्रो कम्प्युटरमा जो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको प्रोग्राम हुन्छ त्यसमा भएको इन्स्ट्रक्सनहरूलाई कम्पाइल गरेर कम्प्युटरले बुझ्ने गरी ट्रान्सलेट गर्नको लागि अत्यावश्यक पर्ने कम्पाइलर सफ्टवेयरलाई इन्स्टल गर्नेछौँ। अनि त्यसै गरी त्यो कम्पाइलर सफ्टवेयरको विभिन्न फिचरहरूबारे सिक्नेछौँ र त्यसपछि चाहिँ हामी हाम्रो जिन्दगीको पहिलो सी प्रोग्रामलाई लेख्नेछौँ र लेखिसकेपछि त्यो कम्पाइलरको मद्दतबाट त्यो प्रोग्रामलाई एक्जिक्युट गर्नेछौँ या भन्ने नि कम्प्युटरमा रन गर्नेछौँ र रिजल्टलाई हेर्नेछौँ। आजको भिडियोको अब्जेक्टिभहरू नै हेरेर एकदमै एक्साइटेड फिल गर्नुभयो होला। त्यो एक्साइटमेन्टलाई चाहिँ हामीसम्म ट्रान्सफर गर्नको लागि यो भिडियोको तल भएको लाइक बटनलाई क्लिक गरेर भिडियोलाई लाइक गर्नुहोला। लाइक जनरली फ्रीमा हुन्छ, तर लाइक गरे भने हामीलाई चाहिँ नेक्स्ट भिडियो बनाउनको लागि मोटिभेसन मिल्छ। र एकैछिन आजको हाम्रो पहिलो अब्जेक्टिभ हाम्रो कम्प्युटरमा कम्पाइलरलाई इन्स्टल गर्नुभन्दा पहिला यदि तपाईँले हाम्रो लेक्चर 3 जसमा हामीले कम्पाइलरबारे सिकेका थियौँ र इन्टरप्रेटर, कम्पाइलर र एसेम्बलरको डिफ्रेन्स पनि हेरेका थियौँ, त्यो भिडियो हेर्नु भएको छैन भने एकैछिन त्यो भिडियोलाई हेरेर आउनु होला। त्यसको लिङ्क पनि माथि आई बटनमा भेटिनेछ। अब हाम्रो कम्प्युटरमा सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखिएको प्रोग्रामलाई कम्पाइल गर्नको लागि नभई नहुने कम्पाइलर या ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयरलाई इन्स्टल गर्नुभन्दा पहिला एकैछिन हामी कम्पाइलरको बारेमा रहेको मिसकन्सेप्सनलाई क्लियर गरौँ। त्यो के हो भने यदि तपाईँले बिर्सनु भएको छैन भने कम्पाइलर भने त ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर हो, जो चाहिँ सिस्टम सफ्टवेयरमा पर्थ्यो। सिस्टम सफ्टवेयरमा generally operating system, device driver, language processor र युटिलिटी प्रोग्राम्स भनेर कतै कतै पढेका थियौँ। त खास कुरा के भने जो पछि गएर इन्स्टल गरिने सफ्टवेयर हुन्छ तिनीहरूलाई त एप्लिकेसन सफ्टवेयर भनेर पढेका थियौँ। त कम्पाइलर भनेको चाहिँ सिस्टम सफ्टवेयर नै हो र यदि तपाईँले एप्पलको म्याकिन्टस अपरेटिङ सिस्टम या भन्ने नि युनिक्समा बेस्ड जो अपरेटिङ सिस्टमहरू हुन्छन् त्यस्तो अपरेटिङ सिस्टमलाई चलाउनुहुन्छ भने तपाईँको कम्प्युटरमा अलरेडी कम्पाइलर हुन्छ भने त्यो कम्पाइलरलाई जनरली जीसीसी भन्ने गरिन्छ र अब तपाईँले बेग्लै कम्पाइलर इन्स्टल नगरे पनि हुन्छ। यसपछि कुरा चाहिँ अब एकदमै ध्यान दिएर सुन्नु होला, एकदमै इम्पोर्टेन्ट छ। म जीसीसी बारे प्रकाश पार्छु है त। जीसीसी को फुल फर्म चाहिँ जीएनयु कम्पाइलर कलेक्सन भनेर हुन्छ र यसलाई चाहिँ रिचर्ड स्टलमेनले बनाएको थिए र यो चाहिँ जीएनयु को एउटा पार्ट थियो। यसलाई चाहिँ किन बनाएको थिए भने सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको प्रोग्रामलाई एक्जिक्युट गर्नको लागि त्यसको कम्पाइलरको रूपमा बनाएको थिए जीसीसीलाई। त्यो चाहिँ पछि थपिँदै थपिँदै गएर यसको फिचरहरू थपिँदै गएर यसले चाहिँ अहिले म्याक्सिमम जस्तो हाई लेभल ल्याङ्ग्वेजहरूलाई कम्पाइल गर्न सक्छ। त सिम्पली भन्ने भने जीसीसी भनेको चाहिँ एउटा कम्पाइलर सफ्टवेयर रहेछ या भन्ने भने सीको कम्पाइलर रहेछ। अब चाहिँ यसको फुल फर्ममा भएको जीएनयु भनेको के हो त्यसको बारेमा बुझौँ। जीएनयूलाई चाहिँ ग्नु पनि भनिन्छ। यो चाहिँ बेसिकली एउटा फ्री सफ्टवेयर फाउन्डेसनलाई दिएको नाम थियो र जीएनयूले चाहिँ युनिक्स जस्तै एउटा अर्को फ्री अपरेटिङ सिस्टम र त्यसको फ्री सफ्टवेयरहरूलाई क्रिएट गरेर आएको थियो। युनिक्स त याद छ होला, हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेज र युनिक्सको रिलेसन पढेका थियौँ अगाडिको भिडियोमा। त युनिक्स जस्तै अर्को अपरेटिङ सिस्टम बनाइरहेको थियो जो फ्री होस् तर युनिक्सको युज नगरिकन। त्यही भएर यसको फुल फर्म पनि अलिकति इन्ट्रेस्टिङ छ, जीएनयु not Unix भन्छ, यानि कि यसको फुल फर्ममा भनिएको छ कि जीएनयु भनेको युनिक्स होइन भनेर। कतै कम्पाइलरको मिसकन्सेप्सनलाई दूर गर्दा गर्दै आफै कन्फ्युज त हुनु भएन। अब म क्लियरली भन्छु है, यदि तपाईँले म्याकिन्टस या युनिक्स बेस्ड अपरेटिङ सिस्टमहरू युज गर्नुहुन्छ भने तपाईँको कम्प्युटरमा जीसीसी अलरेडी हुन्छ, इन्स्टल नगरे पनि हुन्छ। तर तपाईँले यदि विन्डोज युज गर्नुहुन्छ जुन आजको डेटमा म्याक्सिमम युजरले गर्छन् भने तपाईँले आफ्नो कम्प्युटरमा जीसीसीलाई इन्स्टल गर्नुपर्छ। र विन्डोजको लागि यो कम्पाइलरलाई जनरली मिङजिडब्ल्यू भनिन्छ या अरू कुनै प्रोनाउन्सिएसनले यसलाई सुन्नु भएको छ होला। यसको फुल फर्म चाहिँ मिनिमलिस्ट जीएनयु फर विन्डोज हुन्छ या भन्ने भने यो चाहिँ एउटा कम्पाइलरको मिनिमलिस्ट भर्जन हो जसले विन्डोजको लागि काम गर्छ। त हामी हाम्रो कम्प्युटरमा यही मिङजिडब्ल्यूलाई एज अ कम्पाइलर युज गर्नेछौँ भविष्यमा। यो सबै कुरालाई समराइज गर्ने भने हामीले के बुझ्यौँ भने जीसीसी भने एउटा कम्पाइलर कलेक्सन रहेछ र हामीले त्यसलाई इन्स्टल गर्नु पर्दो रहेछ यदि विन्डोज चलाउँछौँ भने। अब चाहिँ के कुरा ध्यान दियो भने यो त भयो कि हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको प्रोग्रामलाई कम्पाइल गर्नको लागि कम्पाइलर सफ्टवेयर, हामीले त्यो प्रोग्राम लेख्ने कता त? अब कम्प्युटरमा केही कुरा लेख्ने भन्दाखेरि तपाईँलाई याद आयो होला नोटप्याड हामीले धेरै जस्तो कुरालाई नोटप्याडमा लेख्ने गरेका थियौँ या वर्डमा पनि एज अ डकुमेन्ट लेख्नु भएको छ होला धेरै जस्तो कुरालाई। त अब हामीले प्रोग्राम पनि के नोटप्याड या वर्डमा लेख्न सकिन्छ भने यस, हामीले नोटप्याडमा हाम्रो सी प्रोग्रामलाई लेख्न सक्छौँ र कम्पाइलरको मद्दतबाट त्यसलाई कम्पाइल गर्न सक्छौँ। तर यस्तो नोटप्याड या वर्ड जस्तो सफ्टवेयरमा हामीले हाम्रो प्रोग्रामलाई लेख्ने भने एकदमै गाह्रो हुन्छ, या लेख्दाखेरि हामीले जे लेख्यो त्यो मात्रै देखिन्छ, कुनै त्यस्तो एक्स्ट्रा फिचरहरू हुँदैन। त्यही भएर हामीले खासमा कम्प्युटरमा इन्स्टल गर्ने भनेको एउटा आइडिई हो। आइडिईलाई चाहिँ इन्टिग्रेसन डेभलपमेन्ट इन्भाइरोमेन्ट भनिन्छ, यानि कि यसले चाहिँ एउटा इन्भाइरोमेन्ट हामीलाई प्रोभाइड गर्छ जसमा चाहिँ प्रोग्रामिङ कोड लेख्न एकदमै सजिलो हुन्छ। र प्रोग्रामिङ गर्ने भइसकेपछि एज अ प्रोग्रामर हामीलाई चाहिँ हाम्रो कम्प्युटरमा एउटा आइडिई सफ्टवेयर चाहिन्छ। आइडिईले चाहिँ एउटा सफ्टवेयर डेभलपरलाई चाहिने सम्पूर्ण टुलहरूलाई एकट्ठा गरिदिन्छ या भन्ने नै सबै फेसिलिटीहरूलाई एक ठाउँमा ल्याइदिन्छ। त अब के कुरा बुझियो भने कम्पाइलर सफ्टवेयरले चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको कोडलाई कन्भर्ट गर्ने रहेछ मसिनले बुझ्ने गरी मसिन अन्डरस्ट्यान्डेबल फर्ममा, जसले गर्दाखेरि चाहिँ हाम्रो मसिनले या भन्ने सिपियुले हामीले भन्न खोजेको इन्स्ट्रक्सनहरूलाई बुझोस्। तर उतापट्टि आइडीले के गर्ने रहेछ भने आइडी भनेर चाहिँ एउटा इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट रहेछ, यानि कि सफ्टवेयर डेभलपरको लागि चाहिने सम्पूर्ण फेसिलिटीहरूलाई टुलहरूलाई एकट्ठा गरेर हामीलाई प्रोग्राम गर्नको लागि या भने प्रोग्रामहरू लेख्नको लागि, त्यसै गरी सफ्टवेयरलाई बिल्ड गर्नको लागि र सफ्टवेयर बिल्ड गरेपछि त्यो ठिक छ या छैन भनेर टेस्ट गर्नको लागि चाहिने सम्पूर्ण टुलहरूलाई दिनेछ। त आइडी सफ्टवेयर भनेको चाहिँ त्यही भएर एउटा प्याकेज सफ्टवेयर नै हुन्छ जसमा धेरै कुराहरू पर्छ। जस्तै हामीलाई पहिलो प्रोग्राम लेख्नको लागि एउटा एडिटरवाला इन्भाइरोमेन्ट दिन्छ, जो नोटप्याडमा या वर्डमा हामी केही कुरा लेख्न सक्थ्यौँ, त्यसै गरी हाम्रो आइडीमा पनि हाम्रो प्रोग्रामलाई लेख्नको लागि एउटा एडिटर दिन्छ जहाँ लेख्न, एडिट गर्न, मोडिफाई गर्न सकिन्छ। त्यसै गरी हामीले लेखिसकेको कोडलाई चाहिँ एउटा सफ्टवेयरमा कन्भर्ट यानि कि एक्जिक्युटेबल फाइल बनाउनुको लागि एउटा कम्पाइलरको व्यवस्था पनि हुन्छ आइडी सँगसँगै। त्यसै गरी यसमा थिम्सहरू हुन्छ जसले चाहिँ हामीले लेखेको कोड सही छ या छैन भने केही कुरा छुट्यो भन्ने कुरा हामीलाई एलर्ट गराइदिन्छ। त हामीले डिबगिङ गर्न पनि इजी हुन्छ। डिबगिङ भनेको चाहिँ प्रोग्राममा भएको इररहरूलाई पत्ता लगाएर सुधार्नु हुन्छ। त्यसै गरी हाम्रो प्रोग्राममा चाहिने जो लाइब्रेरी फाइलहरू हुन्छ त्यसलाई पनि इन्क्लुड गर्छ आइडीले। र फाइनली हाम्रो सफ्टवेयर या प्रोग्राम बनिसकेपछि त्यसलाई टेस्टिङको लागि चाहिने इक्विपमेन्टहरू पनि आइडीमा हुन्छ। त आइडी भनेको चाहिँ एकदमै राम्रो इन्भाइरोमेन्ट भयो सफ्टवेयर डेभलपरको लागि, जो अब हामीले इन्स्टल गर्नुपर्ने हो। त हामी कम्पाइलर सँगसँगै आइडीलाई इन्स्टल गर्नेछौँ जहाँ गएर हामीले प्रोग्राम लेख्न सकिनेछ। यो भर्खरै गरेको मैले यत्रो एक्सप्लेनेसन र मैले सिकाउन खोजेको यस्तो कुरालाई चाहिँ तत्त्व ज्ञान भन्छ। यस्तो कुरा चाहिँ हाम्रो च्यानलमा भेटिन्छ। त्यही भएर यस्तै कुरा सिक्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। अब चाहिँ हामीले कम्प्युटरमा कुन चाहिँ आइडीलाई इन्स्टल गर्ने जसले गर्दाखेरि चाहिँ हामीलाई प्रोग्रामिङ गर्नमा भविष्यमा एकदमै सजिलो होला भने धेरै पपुलर आइडीहरू छन्, जस्तै नेटबिन्स छ, माइक्रोसफ्टको भिएस कोड भनेर छ, त्यसै गरी एउटा इक्लिप्स भन्ने आइडी छ, त्यसै गरी डेभ C++ सुन्नु भएको छ होला। यस्तो धेरै जस्तो आइडीहरू छन् जो एकदमै पपुलर छन् र चलाउनमा एकदमै सजिला पनि छन्। तर म चाहिँ तपाईँलाई यदि पहिलोचोटि प्रोग्रामिङ गर्दै हुनुहुन्छ या पहिलोचोटि आइडी इन्स्टल गर्दै हुनुहुन्छ भने कमसेकम एकचोटि टर्बो C++ भन्ने आइडीलाई इन्स्टल गर्नुहोस् र त्यसलाई चलाउन सिक्नुहोस् भन्ने छु। तपाईँको जानकारीको लागि टर्बो C++ आइडीलाई चाहिँ बोरल्यान्ड कम्पनीले सी र C++ ल्याङ्ग्वेजमा लेखिएको कोडलाई कम्पाइल गर्नको लागि बनाएको थियो, जुन चाहिँ आजको दिनमा डिस्कन्टिन्युड भइसक्यो। अब धेरैजनालाई अचम्म लाग्ने कुरा त्यस्तो पपुलर आइडीहरू जस्तै नेटबिन्स, भिएस कोड, इक्लिप्स यस्तो आइडीहरू जसमा मिलियन्स अफ युजरहरू छन्, त्यसको सपोर्ट छ, त्यस्तो आइडीहरू चलाउन सिकाउनु भन्दा किन टर्बो C++ जो डिस्कन्टिन्युड भइसक्यो, अब यसको कुनै अपडेट आउँदैन या डेभलपरको कुनै सपोर्ट छैन, यस्तो आइडीलाई किन चलाउन सिकाउँदै हुनुहुन्छ या किन यस्तो आइडीलाई हाम्रो कम्प्युटरमा इन्स्टल गर्ने भन्नुहुन्छ भने यो कुराको जस्टिफिकेसनको लागि चाहिँ म तपाईँलाई विन्डोज 7 को इक्जाम्पल दिन चाहन्छु। यदि तपाईँले जिन्दगीको कुनै न कुनै मोडमा पिसी या कम्प्युटर चलाउनु भएको छ भने विन्डोज 7 त जरुर चलाउनु भएको छ। र आजको दिनमा माइक्रोसफ्टले विन्डोज 7लाई डिस्कन्टिन्यू गरेको एक सालभन्दा बढी भइसक्यो। तर क्यास्परस्काई भन्ने एउटा कम्पनीले गरेको सर्वे अनुसार आजको मितिमा पनि विन्डोज 7लाई चलाउने 22% कम्प्युटरहरू छन् रे वर्ल्डमा। त वर्ल्डमा जति कम्प्युटरहरू चल्छन् तीमध्ये 22% कम्प्युटरहरूले अझै पनि विन्डोज 7 चलाउँछन् रे। त्यो भनेको चाहिँ आजको दिनमा more than 100 millions of computer हुन्छ। त मेरो कन्क्लुजन चाहिँ के भने you can use it until there is value. त अझै पनि बिलिभ मी टर्बो C++ आइडीमा भ्याल्यु छ। या भन्ने नै पहिलाको मान्छेले टर्बो C++ use गर्थे, त उनीहरूले कसरी प्रोग्रामिङ गर्दा रहेछन्, आजकल कति सजिलो भएको छ नयाँ आइडीहरूले गर्दाखेरि, त्यो कुरा पनि त बुझ्नु जरुरी छ, त्यो डिफ्रेन्सहरूलाई पनि त ग्यापलाई फिल गर्न जरुरी छ। त्यही भएर म चाहिँ तपाईँलाई टर्बो C++ ID चलाउन सिकाउने छु। र एउटा महान मान्छेले भनेका पनि थिए, history is the best guide for the future भनेर। त फ्युचरको लागि प्रोग्रामिङको तयारी गर्दै हुनुहुन्छ भने हिस्ट्री पनि त जान्नु जरुरी छ। त्यही भएर आजको यो भिडियोमा चाहिँ हामी टर्बो C++ आइडीलाई इन्स्टल गर्नेछौँ।
So let's try Turbo C++ IDE। एकछिन त्यसलाई इन्स्टल गरौँ, तर एकैछिन डिस्कन्टिन्युड भइसक्यो, त्यही भएर टर्बो C++ को हाम्रो फाइल पाउन पनि गाह्रो हुन्छ इन्टरनेटमा। त्यही भएर म डिस्क्रिप्सनमा चाहिँ कुनै लिङ्क भेट्नुहुनेछ जहाँ चाहिँ म तपाईँलाई टर्बो C++ को फाइललाई डाउनलोड गर्नको लागि केही न केही व्यवस्था मिलाउनेछु। अब चाहिँ म तपाईँलाई टर्बो C++ फाइललाई डाउनलोड कसरी गर्ने र कसरी इन्स्टल गर्ने भन्ने कुरा देखाउनको लागि चाहिँ तपाईँलाई मेरो कम्प्युटर स्क्रिनमा लग्नेछु। ल, अब चाहिँ हामी हाम्रो कम्प्युटरमा टर्बो C++ आइडीलाई इन्स्टल गर्नेछौँ। अरू जुनसुकै आइडीलाई इन्स्टल गर्ने भने कम्प्युटरमा अलिकति कम्प्लेक्स प्रोसेस नै हुन्छ, तर टर्बो C++ IDE चाहिँ इन्स्टल गर्न एकदमै सजिलो हुन्छ। अब चाहिँ म तपाईँलाई step by step Turbo C++ लाई आफ्नो कम्प्युटरमा कसरी इन्स्टल गर्ने भन्ने कुरा सिकाउनेछु। सबैभन्दा पहिला त के गर्नु होला भने तपाईँको कम्प्युटरमा यदि कुनै फाइल छ अलरेडी टर्बो C++ जो इन्स्टल छ भने त्यसलाई हटाउनु होला। हटाइसकेपछि चाहिँ अब यो भिडियोको डिस्क्रिप्सनमा जाने भने तपाईँलाई एउटा लिङ्क भेटिनेछ, डाउनलोडेबल लिङ्क छ। त्यहाँ चाहिँ यो लिङ्कमा क्लिक गर्ने भने तपाईँलाई ड्राइभमा लग्नेछ, गुगल ड्राइभमा। गुगल ड्राइभमा पुगेपछि चाहिँ तपाईँलाई एउटा फोल्डर भेटिनेछ सी प्रोग्रामिङ भनेर, यसलाई डाउनलोड गर्न मिल्नेछ। यसलाई डाउनलोड गर्दाखेरि चाहिँ कुन फोल्डरमा डाउनलोड गर्ने भनेर चुज गर्नु होला। सेभ गरिसकेपछि एकदमै सानो फाइल छ, 5 या 6 MB को छ। अनि यहाँ गएर सो फोल्डरमा क्लिक गर्नु होला। अब क्लिक गर्दाखेरि चाहिँ तपाईँलाई एउटा फाइल भेटिनेछ। तपाईँलाई भेटिएको फाइलको नाम छ Turbo C++ for Windows 64 bit भनेर .rar भनेर। .rar भनेर चाहिँ जिप फाइललाई रिप्रेजेन्ट गर्छ। अब यो फाइललाई चाहिँ हामी सबभन्दा पहिला एक्सट्र्याक्ट गर्नेछौँ या भने अनजिप गर्नेछौँ। त्यही भएर कुनै एक्सट्र्याक्ट गर्नेवाला सफ्टवेयरलाई यसलाई ओपन गर्नु होला र एक्सट्र्याक्टमा गएर क्लिक गर्नु होला। अब एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ कुन फोल्डरमा गर्ने भन्छ, यही फोल्डरमा क्लिक गर्ने भने अब हामीलाई एउटा फोल्डर भेटिनेछ। यो फोल्डरमा चाहिँ दुईवटा फाइल छ, एउटा एप्लिकेसन भनेर चाहिँ एउटा टेक्स्ट फाइल। हामीले चाहिँ एप्लिकेसन फाइललाई टर्बो C++ को एप्लिकेसन फाइललाई रन गर्नुपर्ने, त्यसको लागि यसमा डबल क्लिक गर्ने भने अब यो फाइल इन्स्टल हुन सुरु हुनेछ। अब यसमा एसमा क्लिक गर्नु होला र त्यसपछि नेक्स्ट हुँदै I agree, install भइसक्यो। अब तपाईँलाई बधाई छ, तपाईँको कम्प्युटरमा टर्बो C++ install भइसक्यो। यदि विश्वास लागेन भने यहाँ सर्चमा गएर TURBO turbo भनेर भेटिनेछ, टर्बो C++ भनेर यसमा इन्टर गर्ने भने यो चाहिँ एप्पलको लोगोवाला छ है, ध्यान दिनु होला। अनि अब हामीलाई सुरुमा चाहिँ rainbow.c भनेर एउटा फाइल भेटिन्छ। यहाँनिर जहिले पनि फाइलको नाम लेखिन्छ, ध्यान दिनु होला, rainbow.c भनेर छ। त्यो भनेर चाहिँ रेम्बोको एउटा सी फाइल हो भन्ने बुझिन्छ। अब म तपाईँलाई यसको इन्टरफेस अलिकति बुझाउँछु। सुरुको ट्याबमा छ फाइल भनेर, फाइलमा चाहिँ न्यू फाइलको लागि, ओपन गर्नको लागि, फाइलहरूलाई सेभ गर्नको लागि सेभ एज, यस्तो अप्सनहरू छ। र फाइनली चाहिँ एउटा क्विट भन्ने अप्सन पनि छ, यहाँबाट हामीले बाहिर निक्लिनु पर्यो भने क्विट गर्नुपर्छ। त्यसै गरी एडिटमा जाने भने अब ध्यान दिएर हेर्दाखेरि चाहिँ अन्डु छ, रिडु, कट, कपी, पेस्ट छ। अब के बुझ्नु होला भने जो हामीले प्रिभियसली सिकेका थियौँ undo, redo, cut, copy, paste त हामीले पहिला पनि सिकेका थियौँ, वर्डमा पनि काम गर्छ, नर्मली पनि। जसरी कपी गर्नु छ भने Ctrl+C गरिदिन्थ्यौँ, कट गर्नु छ भने Ctrl+X, paste गर्नु छ भने Ctrl+V हुन्थ्यो। त्यसै गरी अन्डुको लागि चाहिँ Ctrl+Z हुन्थ्यो। तर त्यो सर्टकटहरू चाहिँ यहाँ काम गर्दैन। टर्बो C++ आइडीको चाहिँ आफ्नै सर्टकटहरू छ। यो सर्टकटहरूलाई एकचोटि ध्यान दिएर हेर्नु होला। जस्तै कट गर्नु छ भने Shift+Delete कीलाई प्रेस गर्नुपर्छ है। त्यसै गरी सर्च भन्ने अप्सन छ, यसमा चाहिँ फाइन्ड रिप्लेसहरू, सर्च अगेन भन्ने अप्सनहरू छ। अब चाहिँ ध्यान दिनुपर्ने कुरा रन। हामीले चाहिँ प्रोग्राम लेखिसकेपछि त्यसलाई रन गर्नुपर्ने छ। त्यसको लागि चाहिँ F9 कीलाई कन्ट्रोलसँग दबाउनु पर्ने छ। F9 भने फङ्सनको 9th की है। त्यसै गरी कम्पाइल छ, हाम्रो प्रोग्राम कम्पाइल गर्नु पर्यो, ठिक छ कि छैन भनेर चेक गर्नु पर्यो भने यहाँ अप्सन छ। अनि डिबगको अप्सनहरू छ, हाम्रोमा इरर छ कि छैन या इररहरूलाई इन्सपेक्ट गर्नु पर्यो भने त्यसको लागि डिबग छ। त्यसै गरी प्रोजेक्ट छ, ओपन प्रोजेक्टको लागि, अनि अरू अप्सनहरू। त्यसै गरी विन्डो हेल्प भनेर छ, जुन चाहिँ हाम्रो अलिक कम काम लाग्छ। अब सबैभन्दा पहिला म तपाईँलाई के सिकाउँछु भने प्रोग्राम लेखेको छ, मानौँ अहिले प्रोग्राम लेखेकै छ rainbow.c भनेर, यसलाई कसरी एक्जिक्युट गर्ने भन्ने सिकाउँछु। एक्जिक्युट गर्नुको लागि चाहिँ सबभन्दा पहिला कम्पाइल गर्नु जरुरी हुन्छ। त्यही भएर कम्पाइलमा गएर हामी क्लिक गर्नेछौँ या सर्टकटबाट जाने भने Alt+F9 click गर्दा नि हुन्छ। कम्पाइल गर्ने भने अब हामीलाई बताउँछ, यहाँ सबै कुरा आउँछ, फाइलको नेम छ यता है, अनि एडिटरमा rainbow.c छ भन्ने बुझिन्छ, अनि टोटल लाइनहरू कति छन्, अनि वार्निङ कति आयो, इरर कति आयो भन्ने बुझिन्छ। यदि तपाईँको लेखेको प्रोग्राममा इरर आउँछ भने जहाँनिर यो इरर्सको ठाउँमा 0 0 लेखेको छ, यहाँ चाहिँ समथिङ नम्बर आउनेछ, एउटा इरर छ, दुईवटा इरर छ, यसरी भेटिनेछ। अहिले चाहिँ कुनै पनि इरर छैन, त्यही भएर इररलेस हुनेछ। अनि एभाइलेबल मेमोरी भनेर यति किलोबाइट मेमोरी। अब प्रेस एनी की भनेर चाहिँ हामी कुनै पनि कीलाई प्रेस गर्नेछौँ। अब प्रेस एनी की देखेर चाहिँ पावर अफको की चाहिँ प्रेस नगर्नु होला, अनि त कम्प्युटरै अफ भइहाल्ला होइन। त इन्टरलाई क्लिक गर्ने भने अब के गर्ने भने कम्पाइल गरेपछि 0 इरर आएपछि अब हामीले रन गर्नुपर्छ। रन गर्ने सर्टकट चाहिँ कन्ट्रोलसँगै F9 बटनलाई क्लिक गर्ने। त रन गर्ने भने अब के हुनेछ भने हाम्रो आउटपुट हो।
अहिले जो स्क्रिनमा देखिरहेको छ यो चाहिँ हाम्रो rainbow.c भन्ने जो हामीले सी प्रोग्राम देखाएको थियौँ त्यसको आउटपुट हो। यो चाहिँ रेम्बो बनिरहेको। यो रेम्बो चाहिँ अलिकति नर्मल खालको छ है, अलिकति पिक्सल्सहरू देखिरहेको छ होला, तर यो चाहिँ टर्बो C++मा अलरेडी लेखेर आउँछ एउटा सीको फाइल rainbow.c भनेर। त्यसलाई रन गर्ने भने यस्तो भेटिनेछ। अब यहाँबाट बाहिर निक्लिनको लागि सिम्पल छ, एन्टर बटनलाई क्लिक गर्दा नि हुन्छ या अरू कुनै बटनलाई क्लिक गर्दा पनि हुनेछ। अब चाहिँ हामीले प्रोग्रामिङ गर्दाखेरि जान्नुपर्ने कुरा सिकौँ। जस्तै हामीले एउटा नयाँ फाइल बनाउनु छ भने फाइलमा क्लिक गर्ने, न्यूमा क्लिक गर्ने भने नयाँ फाइल भन्यो। त्यो नयाँ फाइलको नाम ध्यान दिएर हेर्ने भने यहाँ no name 00.cpp भनेर लेख्छ। अब यो कुरा बुझाउँछु। त्योभन्दा पहिला यहाँनिर एउटा एरो छ है, अप एरो, यसलाई क्लिक गर्ने भने फुल स्क्रिन हुन्छ। अब नाम लेख्ने तरिका चाहिँ के हुन्छ भने टर्बो C++मा 8वटा अक्षरको नाम हुनुपर्छ अरे, त्यही भएर नो नेम 00 भनेर 8वटा अक्षरको छ। CPP भनेर चाहिँ यो टर्बो C++ compiler C र C++ दुइटैको लागि भएकोले फाइलको नाम चाहिँ अटोमेटिकली CPP भनेर लेखिदिन्छ। त्यो भनेर चाहिँ C++ को फाइल हो भन्ने बुझिन्छ। हामीले यसलाई .c लेखे पनि हुन्छ, योभन्दा अगाडि हेरेको थियौँ rainbow.c थियो, त यत्तिकै रहनिदिन्छौँ। अब चाहिँ हामी हाम्रो पहिलो प्रोग्रामलाई लेखौँ है। पहिलो प्रोग्राम लेख्दाखेरि चाहिँ सिम्पली include include भनेर हामी stdio.h include गर्नेछौँ। दोस्रो लाइनमा चाहिँ हामीले जस्ट म अहिले सिम्पल तपाईँलाई सिकाउँछु है, void main भनेर लेख्ने भने एउटा मेन फङ्सन बन्छ। अनि यो भित्र चाहिँ मैले print f लेख्छु। जस्ट प्रिन्ट एफमा केही कुरा लेखौँ। अब जनरली प्रिन्ट एफमा चाहिँ हेलो वर्ल्ड लेख्ने चलन छ है, सबैले चाहिँ सुरुमा मैले लेखेको फर्स्ट प्रोग्राम भनेर हेलो लेख्ने गर्छन्, कसलाई हेलो त भनेर वर्ल्डलाई भनेर हामी पनि त्यही लेखिदिउँ ल, HELLO hello WORLD world भनेर, अनि यसलाई क्लोज गरिदिन्छु। अब यसलाई कर्ली ब्राकेटलाई क्लोज गर्ने भने हाम्रो प्रोग्राम कम्प्लिट भइसक्यो। अब चाहिँ हामीले प्रोग्राम लेखिसकेपछि यसलाई कम्पाइल गर्नुपर्छ भन्ने कुरा हेरेको थियौँ। एकछिन कम्पाइल गरौँ। कम्पाइल गर्ने भने जेरो इरर आइरहेको छ, यानि कि हाम्रो प्रोग्राम ठिक छ भन्ने बुझिन्छ। त ठिक छ, इन्टर। अब ठिक छ भनेपछि हामीले रन गर्ने भनेको थियौँ। रन गर्नको लागि चाहिँ Ctrl+F9 मा क्लिक गर्ने, त प्रोग्राम रन भयो। म फेरि सर्टकटबाट जान्छु है, Ctrl+F9। Screen blink गरे जस्तो देखिरहेको छ र, तर आउटपुट रोकिएन, एकछिन पनि देखिएन आउटपुट चाहिँ। यो चाहिँ किनभने टर्बो C++मा चाहिँ जनरली आउटपुट स्क्रिन यस्तै समथिङ टाइमको लागि देखिन्छ, त्यसपछि हराइहाल्छ। त यो प्रोग्रामलाई कम्प्लिट गर्नको लागि के गर्ने भने यसको लास्टमा गएर यहाँ लेखिदिने गेट सिएच भनेर। गेट सिएच लेख्यो भने चाहिँ के हुनेछ भने अब यो गेट क्यारेक्टर गर्नेछ, यो एउटा इनपुट फङ्सन हो। तब एउटा क्यारेक्टर किबोर्डबाट कसैले प्रेस गर्छ भने तब मात्र यो एक्जिट गर्नेछ आउटपुट विन्डोलाई, नत्र आउटपुट विन्डोलाई होल्ड गर्नेछ। अब एकछिन कम्पाइल गरौँ के हुने रहेछ। अब कम्पाइलमा गएर मैले Alt F9 लाई क्लिक गर्ने भने अब एउटा इरर देखाइरहेको छ है। म तपाईँलाई इरर कस्तो आउँछ भन्ने कुरा पनि सिकाउँछु। अब इन्टर प्रेस गर्ने भने यहाँ लेखिरहेको छ कि function get ch should have a prototype भन्छ। त यो कब आउँछ भने यदि हामीले कुनै फङ्सनलाई लेख्यौँ आफ्नो प्रोग्राममा जसको प्रोटोटाइप छैन, या भन्ने भने लाइब्रेरी फाइललाई इन्क्लुड गरेको छैन, या त्यो फङ्सनलाई बुझेन भने यस्तो कुरा आउँछ। अब यो किन आएको भने गेट सिएचलाई यदि हामीले हाम्रो प्रोग्राममा लेख्नु छ भने अब त्यसको लागि चाहिँ माथि एउटा फाइललाई इन्क्लुड गर्नुपर्ने छ है, INCLUD include भनेर एउटा अर्को फाइललाई जसलाई हामीले conio.h भनेर कतै सुनेको छौँ होला, conio.h लेख्ने भने यो कन्सोल इनपुट आउटपुट भन्ने बुझिन्छ। यो फाइललाई यदि हामीले इन्क्लुड गर्ने भने अब गेट सिएच बुझिन्छ। अब एकैचोटि फेरि कम्पाइल गरेर हेरौँ, Alt F9 zero error भन्छ, इरर आएन, ठिक छ। अब Ctrl F9 press गर्ने भने अब यसलाई चाहिँ आउटपुट स्क्रिन भन्छ। यहाँ चाहिँ हेलो वर्ल्ड भनेर चारचोटि लेखेको छ। यो चारचोटि किन लेखेको भने योभन्दा अगाडि जतिखेर हामीले रन गरेका थियौँ जतिखेर आउटपुट स्क्रिन होल्ड भइरहेको थिएन तर रन त भइरहेको थियो, त्यतिखेर चाहिँ अब चारचोटि रन गरिसक्यो कम्प्युटरले चाहिँ। हामीले चाहिँ अहिले गेट सिएच फङ्सन लगाएको हुनाले यो आउटपुटलाई होल्ड गरेर हेरौँ। अब एउटा नयाँ कुरा सिकौँ। नयाँ कुरा के हुन्छ भने एउटा अर्को फङ्सन हुन्छ जसलाई हामी CLRSR भन्छौँ, यसलाई क्लियर स्क्रिन भन्छ। यदि तपाईँहरूमध्ये कसैले चाहिँ 10 क्लासमा क्यु बेसिक सिक्नु भएको थियो भने त्यहाँ पनि एउटा CLS भन्ने कमान्ड हुन्थ्यो जुन लेख्यो भने चाहिँ स्क्रिन क्लियर हुन्थ्यो, आउटपुट स्क्रिन है। अब यसलाई कम्पाइल गर्ने भने Alt F9 error छैन, त्यसपछि Ctrl F9 press गर्ने भने अब एकचोटि हेलो वर्ल्ड लेखेर आउँछ जो हाम्रो चाहेको आउटपुट पनि हो। अब इन्टर गरौँ। एकैछिन यो पनि हेरौँ कि यदि यो क्लियर स्क्रिन भन्ने फङ्सनलाई हामीले मिस्टेकले तल लेखिदियो भने के हुन्छ त। यदि मानौ यो गेट सिएच भन्दा तल या गेट सिएच भन्दा अलि माथि लेखे पनि बिचमा मैले CLRSCR लेखेँ भने अब आउटपुट के आउने रहेछ हेरौँ है। तपाईँहरूमध्ये कसैले गेस गर्न सक्नुहुन्छ भने गेस गर्दा पनि हुन्छ। अब मैले Alt F9 गर्छु, इन्टर। अब Ctrl F9 गर्ने भने केही पनि आएन।
अब केही पनि किन आएन भने प्रोग्राम जहिले पनि माथिदेखि तल यानि कि टप टु बटम एप्रोचमा एक्जिक्युट हुन्छ। त माथिदेखि एक्जिक्युट हुँदाखेरि हेलो वर्ल्ड त प्रिन्ट भयो एकचोटि, तर त्यसपछि यो क्लियर स्क्रिनले चाहिँ आउटपुट स्क्रिनलाई क्लियर गर्दै होइन त हाम्रो आउटपुट हराइहाल्यो। त्यही भएर हामी चाहिँ एउटा बानी बसाल्नेछौँ, क्लियर स्क्रिनलाई जहिले पनि फर्स्टमा लेख्नेछौँ। फर्स्टमा भनेको चाहिँ भोइड मेन लेखेपछि जो कर्ली ब्राकेट स्टार्ट हुन्छ, स्टार्ट हुने बित्तिकै पहिलो लाइन हुनेछ हाम्रो CLR SCR भनेर यसरी ब्राकेट दिएर यसलाई क्लोज गर्नेछौँ। अब यसलाई रन गर्ने भने चाहिँ हाम्रो कुनै पनि प्रब्लम आउने छैन, जेरो इरर अनि हाम्रो आउटपुट ठ्याक्कै आयो। अब यसरी नै के गर्नु होला भने तपाईँ चाहिँ आफ्नो नामलाई प्रिन्ट गर्नु होला या आफ्नो स्कुललाई प्रिन्ट गर्नु होला है। स्कुलको नेमलाई जनरली के हुन्छ भने डबल इन्भर्टेड कमाभित्र जे पनि लेख्यो त्यो प्रिन्ट हुन्छ प्रिन्ट एफमा। म एकैछिन BYTEKOSH भनेर बाइटकोस भनेर प्रिन्ट गर्छु है। यसलाई alt F9 enter control F9 गर्ने भने बाइटकोस भनेर यसरी प्रिन्ट हुन्छ। त्यसपछि इन्टर हान्ने, यहाँबाट बाहिर आउने। अब अनि त्यसै गरी के पनि गरौँ भने एकैछिन म तपाईँलाई सेमी कलनलाई हटाउँछु आफै, अनि त्यसपछि अल्ट F9 press गरेर हेर्छु। अब हेर्नुहोस् एउटा इरर आयो र के भन्छ भने स्टेटमेन्ट मिसिङ सेमी कलन भनेर आउँछ। तर ध्यान दिएर हेर्ने भने अगाडि CPP 6 भनेर पनि आएको छ। त्यो 6 भनेर चाहिँ छैटौँ नम्बरको लाइनमा प्रब्लम छ भने। अब छैटौँ नम्बर भनेर त गेट सिएच छ, इन्टर हान्यो भने गेट सिएचमा पुग्छ। छैटौँ नम्बरमा किन प्रब्लम आयो भने पाँचौँ नम्बरको लाइन क्लोज नै भएन, त्यही भएर छैटौँ लाइनमा प्रब्लम छ भनेको। त प्रब्लम यस्तो सेमिकलन आयो भने जहिले पनि माथिल्लो लाइनमा गएर सुधार्नु होला। त्यसै गरी हामीले यो डबल इन्भर्टेड कमालाई यदि क्लोज गर्न बिर्स्यौँ भने अब के हुन्छ, पहिलो कुरा त ध्यान दिएर हेर्ने भने त्यहाँ जो स्मल ब्राकेटको क्लोजिङ हो त्यो पनि रेड भइसक्यो, कलर पनि अलिकति बुझ्नु होला। अब हेर्ने भने के भन्छ भने अनडिटरमाइन्ड स्ट्रिङ अर क्यारेक्टर कन्सटेन्ट भन्छ या फङ्सन कल मिसिङ भन्छ। यो फङ्सन नै भएन या एउटा क्यारेक्टर कन्सटेन्ट छुटेको छ या चिनिएन भन्छ। त्यही भएर यहाँ गएर अब डबल इन्भर्टेड कमा थप्ने भने अब यो इरर पनि हट्छ। त्यसै गरी यदि हामीले अरू इररहरू पनि हेरौँ, जस्तै यदि यो इन्क्लुडमा हामीले यो आईलाई क्यापिटल लेख्यो भने के हुन्छ त्यो हेरौँ। तिनवटा इरर आउँछ। अब तिनवटा इरर कसरी आयो भने त्यो इन्क्लुडलाई आई क्यापिटलमा लेख्नै मिल्दैन। अब त्यो इन्क्लुड भए भएन भने कोनियो डट एचले गर्ने कुनै पनि काम भएन। त्यही भएर कोनियो डट एच पनि बुझेन अब, अनि त्यसपछि क्लियर स्क्रिन पनि बुझेन, गेट सिएच पनि बुझेन। त्यही भएर चाहिँ हेडर फाइलहरूमा मिस्टेक भयो भने धेरै इरर आउने चान्स हुन्छ। त्यही भएर हेडर फाइल लेख्दाखेरि चाहिँ एकदमै ध्यान दिनु होला। अब यो आईलाई स्मल बनाउने भने अनि हाम्रो प्रब्लम जम्मै सल्भ हुन्छ। अब चाहिँ हामी हाम्रो फाइललाई सेभ गर्न सिक्नेछौँ। सेभ गर्नको लागि चाहिँ यहाँ फाइलमा क्लिक गर्नु होला। यहाँ चाहिँ सेभ भन्ने अप्सन छ, सर्टकट याद गर्नु होला। म चाहिँ जहिले पनि क्लासमा विद्यार्थीहरूलाई पनि भन्ने गर्थेँ कि जतिखेर हामी टर्बो C++ आइडीलाई चलाउँछौँ आफ्नो माउसलाई चाहिँ सकेसम्म कम चलाउने प्रयास गर्नु होला। त्यही भएर सर्टकटहरू याद गर्नु होला है। त्यही भएर सेभ गर्नलाई चाहिँ F2 मा क्लिक गर्ने भने अब यस्तो अप्सन आउँछ। अब सेभ गर्दाखेरि रुल चाहिँ के छ भने सिम्पल, हामीले 8 अक्षरको नाम दिन मिल्छ। आजकल हामीले अरू ठाउँमा पनि रिनेम गरेका छौँ या फाइलको नाम दिएका छौँ, धेरै अक्षरको पनि दिन मिल्छ। यहाँ चाहिँ 8वटा क्यारेक्टरलाई मात्रै दिन मिल्छ। र आफूले प्रोग्राम लेख्दाखेरि चाहिँ जहिले पनि के गर्नु होला भने एउटा नामको सिक्वेन्स बनाउनु होला, यसरी नाम दिने भनेर। जसरी हाम्रो पहिलो प्रोग्राम थियो भने यसलाई म 01 लेख्छु है। आज यो प्रोग्राममा गऱ्यौँ के त भने जस्ट एउटा प्रिन्टएफ फङ्सनलाई युज गऱ्यौँ, PRINTF printf भनेर, त 2 4 6 8वटा अक्षर भइसक्यो। डट सिपिपीलाई नहटाउँदा नि हुन्छ, अगाडिको चाहिँ लोकेसन हो, सी भन्ने ड्राइभमा टिसी भन्ने फोल्डरमा बिनभित्र छ यो फाइल भन्न खोज्यो। अब यसलाई ओके गर्ने भने हाम्रो फाइलको नाम चेन्ज भयो 01 printf.cpp भयो। हामीले अर्को फाइल लेख्नु छ भने फाइलमा जानेछौँ वा न्यूमा क्लिक गर्नेछौँ, अनि नयाँ फाइल बन्नेछ। फेरि यहाँ गएर फुल स्क्रिन गर्ने भने यसरी फुल स्क्रिन हुनेछ। अब अरू सिक्नुपर्ने कुराहरूमा के छ भने यदि हामीले कुनै दिन यसरी अर्को फाइल खोल्नु पऱ्यो भने फेरि यहाँ क्लिक गर्ने। त्यसै गरी पहिलो फाइलमा मैले मानौ यहाँ लेखेको छु यो प्रिन्टएफ भन्ने लाइन छ बाइटको भनेर, यसलाई मैले फेरि लेख्नु पऱ्यो भने अब यसलाई कट गर्नको लागि या कपी गर्नको लागि चाहिँ कन्ट्रोल प्लस INS कपीको लागि, यसलाई मैले कट गर्नु पऱ्यो भने चाहिँ यहाँ सिफ्ट प्लस डिलिट छ, या यहाँबाट कपी गर्नु छ भने यसमा क्लिक गर्ने भने कपी हुन्छ। अनि इन्टर हानेर मैले यसलाई पेस्ट गर्दाखेरि अझै कन्ट्रोल भीले काम गर्दैन। यहाँ हेर्नु होला, यहाँ पेस्टको लागि अलगै अप्सन छ, सिफ्टसँग इन्स्ट्रक्सन हान्ने कि क्लिक गर्नुपर्छ होला। अब पेस्ट भने यसरी कपी पेस्ट हुनेछ है, यो कुरा पनि बुझियो। त्यसै गरी तपाईँलाई चाहिँ एउटा अर्को कुरा सिकाउँछु। अर्को कुरा के हुन्छ भने यदि हामीले यो प्रोग्रामलाई एउटै लाइनमा लेख्यो भने के हुन्छ त, मैले यहाँ यसरी सबैलाई एउटै लाइनमा ल्याउने प्रयास गरेँ भने हेरौँ है के हुने रहेछ, कर्ली ब्राकेट अब सबैलाई भन्नाले त्यहाँ होमदेखि यति गर्दै भने अब यसलाई म रन गर्छु, के इरर आउने रहेछ कि नै, तपाईँको विचारमा के लाग्छ होला भन्नु होला। त कम्पाइल गर्ने भने जेरो इरर आउँछ। त हामीले प्रोग्रामको हरेक लाइनलाई इन्स्ट्रक्सनलाई अलग अलग लाइनमा नलेखे पनि यदि हामीले ठिक ठाउँमा चाहिँ सेमिकलन लगाएको छौँ भने केही पनि फरक पर्दैन। त्यो भनेको चाहिँ यो क्लियर स्क्रिनलाई यसरी इन्टर हानेर लेख्नु, फेरि यो सेमिकलन पछि फेरि इन्टर हान्नु, यसरी या फेरि इन्टर हान्नु, केही पनि फरक पर्दैन। यसको पनि आउटपुट लिने भने आउटपुटमा त्यही नै आउँछ। अब दुईचोटि बाइटको भनेर प्रिन्ट गर्नु हुने भयो किनकि हामीले दुईचोटि प्रिन्ट एफ लगाएको छौँ। त्यही भएर पुरै प्रोग्रामलाई एउटै लाइनमा पनि लेख्न सकिने रहेछ भन्ने कुरा पनि बुझिन्छ। त स्पेस दिँदाखेरि चाहिँ ध्यान दिनु होला, सी प्रोग्राममा स्पेस दिँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ, कहाँनिर स्पेस दिने कहाँनिर नदिने भन्ने कुरा चाहिँ अलिकति ध्यान दिनुपर्ने। जस्तै भोइड र मेनको बिचमा स्पेस दिनु पर्ला, त नदियो भने रङ हुन्छ अफकोर्स, दिएर आउने भयो। त कुन ठाउँमा स्पेस दिने कुन ठाउँमा नदिने भन्ने कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ है। अनि त्यसै गरी धेरै मान्छेको मनमा रहेको कन्फ्युजन एउटा अर्को छ, भोइड मेन नै किन लेख्ने, मेन लेख्यो भने के हुन्छ भन्ने कुरा हुन्छ। एकछिन मेन लेखेर हेर्ने भने चाहिँ टर्बो C++मा चाहिँ मेन लेख्ने भने इरर आउँछ। यसले चाहिँ के भन्छ भने कुनै पनि फङ्सनले केही न केही कुरा रिटर्न गर्नुपर्छ, त्यही भएर रिटर्न टाइपलाई स्पेसिफाई गर भन्छ। अब भोइड नलेखेर इन्ट लेख्यो भने के हुन्छ त भने इन्ट चाहिँ लेख्न मिल्छ। मैले यहाँ इन्ट लेख्छु है, इन्ट लेखेँ भने इन्ट मेन हुन्छ। अब इन्ट लेख्यो भने चाहिँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भने रिटर्न टाइप इन्टिजर भइसकेपछि हामीले लास्टमा चाहिँ केही कुरालाई रिटर्न गराउनुपर्छ। मैले यहाँ RETURN return 0 लेख्छु। यो भनेको चाहिँ के बुझिन्छ भने इन्टिजर रिटर्न गर्नुपर्ने थियो, त्यही भएर मैले जेरोलाई रिटर्न गराएँ। जेरो भने पनि एउटा इन्टिजर हो। अब यसलाई कम्पाइल गर्ने भने हाम्रो जेरो इरर आउँछ। अब यसलाई रन गर्ने भने हाम्रो आउटपुट सेम नै आउँछ, दुईचोटि बाइटको भनेर प्रिन्ट भयो। त यति नै थियो। I hope मैले सिम्पल ओभरभ्यू दिएँ होला है। फाइल ट्याब छ, एडिट ट्याब छ, सर्च छ जो हामीले कमै युज गर्नेछौँ, रन र कम्पाइललाई चाहिँ धेरै युज गर्नेछौँ। त यस्तो अप्सनहरू छ, यस्तो इन्टरफेस छ, सजिलो छ है। तलतिर सर्टकटहरूको लिस्ट पनि दिएको छ, कुन सर्टकटले के काम गर्छ भनेर। मेरो सजेसन पनि त्यही हुनेछ कि सकेसम्म टर्बो C++लाई युज गर्दाखेरि चाहिँ सर्टकटहरू युज गर्नुहोला। अब यहाँबाट एक्जिट गर्न पनि धेरैले समस्या हुन्छ। एक्जिट गर्नलाई सिम्पल तरिका छ, यहाँ क्विट भनेर लेखाएको छ है, अल्ट प्लस एक्स गर्ने भने क्विट हुन्छ सिम्पली। होइन, यदि कुनै बेला भइरहेको छैन भने विन्डोजको की चाहिँ छ होला तपाईँको कम्प्युटरमा, विन्डोज की त देख्नु भएको छ होला, त्यसमा क्लिक गर्ने भने यहाँबाट बाहिर निस्किन्छ विन्डोज की क्लिक गर्दाखेरि है। अनि त्यसपछि मजाले यहाँबाट गएर राइट क्लिक गरेर क्लोज अल विन्डोज पनि गर्न सक्नुहुनेछ जी छ है। त यसरी हामी बाहिर पनि निक्लिन सिक्यौँ। यदि तपाईँ भिडियोको यो पोइन्टसम्म पुग्नुभयो भने मैले सिकाए जसरी टर्बो C++ आइडीलाई इन्स्टल गर्नुभयो होला। यदि कुनै प्रब्लम आयो भने कमेन्टमा मलाई त्यो प्रब्लम लेख्नु होला। त्यसै गरी एउटा प्रोग्रामलाई लेखेर त्यसको आउटपुट पनि हेर्नुभयो होला। त आजको भिडियो चाहिँ एकदमै रमाइलो थियो, एक्साइटमेन्ट भरिएको थियो र यो चाहिँ एउटा तपाईँको एचिभमेन्ट जस्तै हो। एटलिस्ट पहिला एउटा कम्पाइलर इन्स्टल गरेर हामीले प्रोग्रामिङको लागि तयार त भयौँ, त प्रोग्रामिङको लागि तयार भयौँ र एउटा प्रोग्रामलाई रन पनि गऱ्यौँ। अब यदि कसैले मलाई सोध्नुहुन्छ कि टर्बो C++ ID मात्रै सिकाउनुहुन्छ या अरू कुनै राम्रो आइडी जो पपुलर आइडी छ त्यस्तो पनि सिकाउनुहुन्छ भने डेफिनेटली हामी कुनै पपुलर एकदमै डेभलपरहरूको सपोर्ट भएको एकदमै राम्रो आइडीलाई सिक्नेछौँ, जस्तै VS code हुनसक्छ या नेटबिन्स भनेर या कोड ब्लक्स भनेर यस्तोलाई इन्स्टल गर्नेछौँ। तर केही समयपछि केही समय चाहिँ हामी टर्बो C++ आइडीमा प्रोग्रामिङ गर्नेछौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई प्रोग्रामिङ सिक्नमा एकदमै सजिलो हुनेछ। त्यो आइडीहरूमा चाहिँ जनरली धेरै कम कुरा लेख्नुपर्छ, एउटा कुरा लेख्यो भने त्यो अटोमेटिकली लेखिन्छ दोबारा, या केही कुरा अटोमेटिकली क्लोज हुन्छ, सेमिकलन अटोमेटिकली लगाइदिने यस्तो व्यवस्था हुन्छ, जसले गर्दाखेरि चाहिँ सिक्नमा पछि हामीलाई कठिनाइ हुन्छ। प्रोग्रामिङ गर्न त एकदमै स्मुथ हुन्छ। त्यही भएर हामी पनि अलिकति प्रोग्रामिङ सिकौँ पहिला, अनि स्मुथली प्रोग्रामिङ गर्न सुरु गरेपछि या भन्ने हामी प्रोग्रामर बनेपछि बल्ल हामी त्यस्तो आइडीहरूलाई इन्स्टल गरेर चलाउन सिक्नेछौँ। I hope तपाईँले आजको भिडियोलाई यहाँसम्म हेरेर कम्पाइलर, आइडी, सी प्रोग्राम, त्यसको आउटपुटको बारेमा धेरै ज्ञान बटुल्नुभयो होला। यदि त्यस्तो भने भिडियोलाई लाइक गर्नुहोला, साथीहरूको लागि भनेर यस्तो भिडियोलाई सेयर गर्नुहोला र यदि कमेन्टमा यदि ओभर एक्सप्लेनेसन भयो या लेक्चर बोरिङ थियो या त्यस्तो केही डिसएग्री गर्ने कुराहरू छ भने या हामीलाई केही सुझाव सल्लाह छ भने कमेन्टमा लेख्नुहोला। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि यस्तै भिडियोहरू नेक्स्टचोटि आउँदाखेरि तपाईँलाई चाहिँ नोटिफिकेसन आओस्। त आजको यो भिडियो चाहिँ यति नै हुनेछ। हामी चाहिँ यस्तै कुनै अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।